ल हामी चाहिँ गएको अब काममा, अहिले माथि भेटौँला है।
म चाहिँ ड्युटी लागेको। ओके ओके,
ज्वाइँ र म चाहिँ माथि आज त्यो घरजल योजनाको पनि अलिकति सोसियल गरौँ भनेको त। ज्वाइँले पनि छोटा मनिष पनि छ। ल चढ। अहिले म चाहिँ यहाँ साजन ज्वाइँलाई पर्खिरहेको छु नि त। ज्वाइँ चाहिँ नानीहरू पुऱ्याउनु गएको छ तल। यो चाहिँ मालुटार जाने रोड। हामी बगानको चाहिँ फेरि यसरी हाजिरा उठाउनु पऱ्यो नि त।
ल भएन भएन, छिटो
खोइ मेरो खिचिदिइहाल्नु न।
रेडी गरिहाल्छु।
अँ, उयो म भिडियोमा आउँछु उसको।
ल खोइ के भएको
ल निक्लिसक्यो। लु मेरो खिचिदिनु न।
ए उसको बनाएँ नि त मैले।
ए भरे खिचौँला मेरो उसो भए कि
छिटो त। ए तिम्रो आइटम अँ त्यो भइहाल्छ नि।
लागौँ उसो ल जा भाउजू।
जाउँ ल जाऊ नि, आउँछ भनेर।
ल हामी चाहिँ यहाँबाट अस्ति पनि देखाएको बाटो लाग्दैछौँ है त। ज्वाइँ र म छु आज चाहिँ। बाटो त ब्लक भएछ त।
यो के सिङकौली होइन?
भुर्कुट बनाएछ काटेर, गाना पनि खतरा बज्दो रहेछ। पाङ्ग्रे खोला भन्ने त यसरी सुक्यो, नभए अब कस्तो हुन्छ यो खोला भन्ने चिज त ठुलै हुनुपर्ने हो नि त। अब यही पानी तल इरिगेसनमा पनि चलाउँछ, त्यो भएर चाहिँ त्यता पनि याद गर्नु पऱ्यो। हामीले यहाँ चाहिँ प्याकिङ गरेर लगेको छौँ।
कसरी चाखा जस्तो भयो, चाखा जस्तो छ हेर्नु नि।
हजुर
मैले कसले पानी छर्क्यो भन्नु नि।
के रुखमा के यो यसको उयो होला।
पुरा चोप रहेछ। ए यो भुसभुसको फुलको रहेछ।
जहिले चाहिँ त्यहाँनिर पानी उयो गर्दैछ। ल हामी चाहिँ अब यहाँबाट निक्लेको है, पानी सानी बनाएर। बर्खामा चाहिँ अब यो त हेरि नसक्नु ड्याममै हुन्छ नि, डरै लाग्दो बाटो चाहिँ यस्तो अप्ठ्यारो छ। सो गया। यो चाहिँ सल्ली बिसल्ली चाहिँ यसको जरा चाहिँ कुटेर त्यसको झोल खायो भने चाहिँ पेट पोलेको होइन, पेट गरम हुनेहरूलाई चाहिँ एकदमै दबाई भन्छ। अरू योसित पनि अब धेरै कुरो मिसाउनुपर्छ। बाँसको दुईवटा टुटी काटेको छु, त्यो चाहिँ अहिले तपाईँहरूलाई कहाँनिर इस्तेमाल हुन्छ त्यो देखाउँछु है त। आज दिन चाहिँ एकदम धुम्म खाले भइरहेछ, घाम यस्तो लागिरहेछ, चराचुरुङ्गीको आवाज चाहिँ दामी सुन्छ। यहाँको काम पनि तुर्यो। अब चाहिँ हामी जान्छौँ तल, फेरि छ है काम चाहिँ अझै। कता गयो त?
ल अब चाहिँ यहाँ पनि साफ सुग्घर भयो। तल चाहिँ ज्वाइँले पर्खिरहेको छ। अब चाहिँ हामी जाने है त। तल पनि छ नि त डल्लै काम। हाम्रो यहाँ साथी पनि पानी लाइनकै हो नि त। ठिकै हुनुहुन्छ ड्युटी
एकदम ऊ यहाँ उयो भइरहेछ तपाईँ अमिरहरू घरमुनि।
मुनि
हजुर, लिक भइरहेछ पानी।
लिक भइरहेको
अस्ति भनिदिउँ भने तपाईँलाई भेटेको छुइनँ।
खास त यस्तो नि त, उहाँ पनि एउटा चौकीदारै हो, नाम पनि एउटै हो, एउटा जात्रा उयो मात्रै त अलग अलग होइन, भिन्दै हो।
भिन्दै हो,
अब साथी यति माथि आउँछ, त्यति म एउटा टिप्ले कसिदिनु पऱ्यो भन्ने एउटा हुनुपर्थ्यो नि है उहाँको।
होइन, रेन्जहरू चाहियो, रेन्जहरू के केहरू चाहिन्छ नि त, के भनेको ल्याउनु भएको छ?
रेन्ज पनि माग्यो भने म पठाइदिइहाल्थेँ नि हो।
ल्याएको छैन त्यो त। हेरौँ न के भएको छ।
हेरेर जानु न त्यहाँ। अस्ति भनौँ भनेको
साजन भाइ यहाँ चुडिरहेको रहेछ, त्यहाँ माथि भनिदिनु रेन्जहरू चाहिन्छ अरे भन्यो भने म रेन्ज लिएर आइहाल्थेँ।
ल्याएर आयो।
अब त्यो उयोसँग बोजूसँग हिँड्छ।
तिमी त म पठाइदिन्छु नि।
यहाँ पनि अलिकति क्र्याक भएको छ, टेक्दियो कि के भयो है यो।
हल्लाइदियो होला हौ यो टेकेर, यो निकै यसो भएछ नि त
पहिल्यै दुइटालाई हिर्काइदिनुहोस् न।
पहिल्यै, तर फुटिन्छ होला यो दुइटा हाल्दैछ त्यहाँ।
हजुर पहिला त्यो अलिक यतैबाट कस्तो भयो।
मजाले भन्नु।
जानकारीको लागि धेरै धेरै धन्यवाद है साथी। म चाहिँ यहाँ हेर्नुपर्छ। ज्वाइँ चाहिँ यहाँबाट गयो, किनभने ज्वाइँलाई पठाइदिएको नि त, मेरो चाहिँ अब यहाँ अलिक काम छ त, त्यही भएर। लु यसमा चाहिँ अघिको यो दुइटा ल्याएको चाहिँ यसमा हाल्नुपर्ने हो नि त, अलिक कम्ती गर्नुपर्ने छ त है त। ऊ तल चाहिँ केटाहरूले रुख ढाल्दै रहेछ नि त, जबरजस्ती छु। गुड। उहाँ चाहिँ पर्दा फिटिङमा छ नि दाजु, मिस्टर सनिप सुब्बा। ल अब चाहिँ हामी यहाँनिर अर्थिङ गर्न आँटेको है त। हामी दुईजना चाहिँ अर्थिङ हिर्काइदिन आँटेको।
ए त्यो त पनि हुँदैछ फेरि।
हेलो हल्का
ठिकै छ ठिकै छ,
यता पनि दिनै पऱ्यो नि त फेरि हो।
घरिघरि जय।
ए तपाईँको क्याट माथि यहाँ उयसमाथि छ। मामाले धुप्पीको बिउ कस्तो ल्याइदिएछ अरे, यस्तो फक्रिसक्यो, दाना त एउटा पनि छैन रहेछ नि।
लु सानो भाइ सिधा बनाउनु पर्छ यसलाई त भाइ।
फेरि झार्दै होला न।
सानो।
छ नि त, छ नि त।
पक्रिन्छौ कपै खान्छौ।
अङ्ग हाल्यो नि हौ एकछिन, ल ल एकछिन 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 एकछिन।
ल हुन्छ। यो 5 किलो नुन हाल्नुपर्छ यहाँ।
चेप्टो चेप्टो पाराले कसे भए कस्तो हुन्थ्यो होला।
के रहेछ यो? मल
यो पहिला
मल
पहिला हाल्नुपर्छ यो नुन मात्रै।
ल अब चाहिँ हामी निक्लेको माम्सकोबाट, पानी पनि छटक छिटिक पर्ला जस्तो भयो। लु मामाजी
हुन्छ।
होसियार गर, यहाँ मान्छेले त साह्रो छिटो हात छिटो गर्छ नि फेरि। अँ यो इलेक्ट्रिकमा काम गर्ने मान्छे हो त फेरि, त्यस्तो पुरा लोभ लाग्छ नि त। अँ ओ के हो तिमी त नबोली जान्छ त अन्त। बुझ्यौ के गर्दैछ, के भयो? ओहो जय श्री राम। अलि त भन्थ्यो हौ।
खुसी छैन।
मुस्कुराएन त, खुसी छैन आज? ए हाँचेको हाँचेको। ल बुढोले के निर्माण गर्नु आँट्यो यो फेरि? के निर्माण गर्नु आँट्यो?
आज यहाँ यो यसो फुलदानी बनाइदिएको, यो फुल राख्ने भनेको फ्लावर प्लेस
ओ फ्लावर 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 आम्मा भनेपछि खतरै बनाउने अब भनेपछि यस्तो बनाइसकेपछि त राम्रो राम्रो फुलहरू यहाँ खालको त रोप्नु हुँदैन फेरि, यो खालको त होइन होला नि, बाहिरबाट आउँछ भने होइन यहाँ त।
खतरै अलिकति बनाउनै पर्ने राम्रै बनाउनु पर्छ। होइन नि, बाहिरबाट सबै यो खालको रोप्नु हुँदैन, सबै बाहिरबाट आउने।
अन्त बाहिरबाट आउने चिज मात्रै हुन्छ यहाँ त,
एकदम यो
अर्ग्यानिक।
अर्ग्यानिकले नै बनाइदिएको नि। यसो हेर्दाखेरि पनि क्या त्यो पारम्परिक त्यो उयोहरूले नै बनाइदिएको क्या।
बनेको एकदम। के अरे स्वाँ त सानो भएन त अन्त, स्वाँ त सानो भएन,
त्यो त्यो काट्दा काट्दा त्यो डबल सास।
डबल सास। ल म चाहिँ आइपुगेँ अब अहिले घर। कान्छा भाइ पनि आइरहेको छ अरे नि त। जय मैले भयो बसिरहेको रहेछ। खै कान्छा भाइ?
बाहिर गएको होला भाइ।
रियान्स,
ए
भाइ म ल्याउनु आउनु कि नआउनु हल्का के भन्नु?
रियान्स, म ल्याउनु नआउनु के? ए आउनु कि नआउनु?
रबिन काका पो रहेछ त, शक्ति भाइ।
आमा आमा अहिले चाहिँ बोले है यो, अहिले चाहिँ बोले है।
आउनु हुँदैछ, अहिले चाहिँ आउनु भने। म के भन्दैछ भन्दैछ नि, के भन्दैछ?
आज भने चाहिँ पानी पऱ्यो है, 2026 को पहिलो वर्षा। कतिको चाहिँ आउने हो पनि। 2026 को पहिलो फर्स्ट पानी कस्तो लागिरहेछ तिमीलाई?
फर्स्ट पानी भिज्यो
सबै खुसी भइरहेछ। सरी पानी परेर हाम्रो कान्छा भाइ पनि आइरहेछ।
पानी परेर है।
मेरो त 2026 त एकदम कास्टिङमै झोल भएर
के के सपना बुनेर आएको,
अस्ति अलिकति
सब चकनाचुर भयो।
बकेटमै कुर्नु आँटिसकेको छ है।
कसै कसैको चाहिँ पल्ट्यो भाग्यो।
आमा रक्सी बनायो, त्यसको रक्सी बनायो,
कहाँ बनाउँछ हौ, जाँडै नसकी।
खाँदैछ तल।